एनआरआरआई डिस्प्ले नेपालमा यहाँलाई स्वागत छ। मित्र, तपाईले यो भिडियो हेरिसकेपछि तपाईलाई राम्रो लागेमा अन्य साथीहरूलाई पनि सेयर गरिदिनु होला। तपाई भने तल रातो घेरामा लेखिएको सब्स्क्राइबमा ओके गरी हामीलाई यस्तै यस्तै अन्य जानकारीहरू विश्वभर पुग्न सहयोग पुर्याउनुहोला। अन्य केही मनमा लागेमा कमेन्ट पनि गर्न नभुल्नुहोला। एकैछिन अब विषयवस्तुतिर लागौँ। धन्यवाद। मित्र, वास्तविक सत्ता कोसँग छ जान्नुपर्ने हुन्छ। तपाईको अफिसलाई कसले चलाउँछ? बोसले चलाउँदैन। तिनले बिजनेस चलाउने काम कुनै दोस्रोको विश्वासमा छोडिदिन्छन्। तपाईको काम त्यस व्यक्तिलाई चिन्नु हो तथा उसको दृष्टि कैद गर्नु हो। मैले यस्तो कम्पनीमा काम गरिरहेको छु जहाँ वास्तविक शक्ति जनसम्पर्क अधिकारी, विधि सचिव, अडिटर, ग्राहक वा जुनियर म्यानेजरको हातमा रहन्थ्यो। प्रत्येक मामिलामा त्यस खास व्यक्तिसित नियन्त्रणको कारण थिए। 1. बोसले उसको कुरा सुन्दथ्यो। 2. बोसले उसलाई विश्वास गर्दथ्यो। 3. उसले सिधा या सामान्य कुरा भन्नुको सट्टा फुसफासहटको एक सूक्ष्म अभियान चलाउँथ्यो। ऊ त्यहाँ धेरै समयदेखि थियो। शक्ति तथा नियन्त्रण हासिल गर्नु उसको प्रबल प्रेरणा थियो। ऊ ज्यादै चलाक थियो, तर वास्तवमा उसमा सही तरिकाले काम गर्ने योग्यता तथा अनुभव थियो। यति हुँदाहुँदै जब मैले त्यस व्यक्तिसित मित्रता गरेँ तब प्रत्येक मामिलामा मेरो स्थिति राम्रो भयो। सुरुवातमा मैले उनलाई तत्काल पहिचान गर्न सकिनँ। यसको कारणले मैले सदैव तिक्तताको सामना गर्नु पर्यो। म सिधा बोस कहाँ जान्थेँ। पछि मलाई के महसुस हुन्थ्यो भने मैले यसो गरी गल्ती गरेको छु। ओहो, प्रत्येक कुरा पहिले सबै कहाँ जान्छ। म यसलाई पहिले जेनिन कहाँ पठाएर उसको राय लिन्छु। के यो यस्तो विचार हो? के तिमी यसलाई पहिले ट्रेभरलाई देखाउन पुनः म कहाँ ल्याउँछौ? मैले चाँडै नै सिधा त्यस व्यक्ति कहाँ जान सिकेँ जसको कुरा बोसले सुन्दथ्यो। यस्ता व्यक्तिलाई खुसी राख्नुहोस् तथा ऊबाट शत्रुता नमोल्नुहोस्। ऊसित वास्तवमै अधिकार छ। उसले ऊप्रति आदर देखाउनु पर्दछ। मलाई थाहा छ यो न्यायोचित छैन। तपाईँ यसले चिडिनुहुन्छ, तर जबसम्म कुनै दोस्रो वा राम्रो सिस्टम आउँदैन तबसम्म हामीसित जे छ त्यसैबाट काम चलाउनु पर्ने हुन्छ।